छुटेका केही विषयहरू म थप्न चाहन्छु। यो अहिले दोलखा जिल्लामा पनि क्रसर उद्योगहरू बन्द छन्। हार्डवेयर व्यवसायीहरूले गोदाम गरेका सिमेन्टहरू डल्ला परेका छन्। गृहमन्त्री समेत रहनुभएका पूर्व अर्थमन्त्रीज्यूलाई म यो प्रश्न गर्न चाहन्छु कि यी क्रसर उद्योगहरू बेला बेलामा बन्द हुने फेरि सञ्चालन हुने यो के खेती हुन्छ? यो क्रसर उद्योगलाई सधैँ दुना गाई नबनाइयोस्, सञ्चालन हुन्छ भने सञ्चालन गरियोस्, होइन भने सधैँका लागि बन्द गरियोस्। नभए यो एउटा व्यक्तिको पुँजी मात्रै त्यसमा फ्रिज हुँदैन, यो राज्यले अथवा व्यवसायीहरूले कहीँबाट आयात गरेर ल्याएको पुँजी पनि फ्रिज हुन्छ। यसको उत्तर पनि अपेक्षा गर्छौँ। हामीसँग धेरै व्यवसायीहरूले, क्रसर व्यवसायीहरूले हामीसँग यसको उत्तर पनि माग गरिरहनु भएको छ र एउटा आन्दोलन कार्यक्रम पनि घोषणा गरिरहनु भएको छ। अर्को चाहिँ अहिले व्यवसायीहरू सुकुम्बासी बन्ने स्थिति बन्यो। नेपालमा भारतबाट आएका अलिक खानदानी व्यवसायीहरू र नेताका छोराछोरीहरूले गरेको व्यवसाय मात्रै फस्टाउने र जनताले का छोराछोरीहरूले गरेको व्यवसायहरू सिद्धिने, मासिने र सुकुम्बासी बन्नुपर्ने स्थिति छ। यहाँहरू 10 वर्ष सशस्त्र द्वन्द्व गरेर यो मुलुकलाई एउटा परिवर्तन गरेर आज शासन सत्ताको बागडोर पनि सम्हालिरहनु भएको छ। आज यी हिजोका ती तल्ला वर्ग र श्रमजीवी वर्गहरू यहाँहरूले बिर्सिनु भयो कि, मध्यमवर्गीयहरू यहाँहरूले बिर्सिनु भयो कि, उच्च वर्गको प्रभावमा पर्नुभयो कि? मलाई कता कता मैले नेपालमा बसेर म केही गर्छु भन्दा मैले गल्ती गरेँ कि, अथवा म भोलि मेरा छोराछोरीहरूलाई नेपालमै बस भन्न म नसक्ने स्थितिमा म आज छु। कुनै व्यक्तिहरू अथवा कुनै व्यवसायहरू हामीसँग सल्लाह माग्न आउँदा के गरौँ भनेर आउँदाखेरि तिमीसँग कति पुँजी छ, तिमी यो काम गर भनेर हामी सुझाव दिएर पठाउँथ्यौँ भने आज तिमीसँग भएको पुँजी लगानी गरेर पासपोर्ट बनाएर विदेश जाऊ भन्नुपर्ने हाम्रो बाध्यता छ। अहिले हामीलाई हामी व्यवसायीका नेता हौँ भन्ने हामीलाई लाजमर्दो विषय बनेको छ र हाम्रो माथि सरकार छ, सरकार व्यवसायीप्रति उत्तरदायी छ, निजी क्षेत्रप्रति उत्तरदायी छ भन्नलाई हामीलाई अप्ठ्यारो परेको छ। यो स्थितिको अन्त्य कहिले हुन्छ? के हामीले सरकार भएको अनुभूति गर्न पाउँदैन? हिजो यहाँहरूले नै शोषक सामन्त भनेर 10-10 वर्ष जनयुद्ध लडेर आउनुभएका ती शक्तिहरूलाई पराजित गरेर आउनुभएका तपाईँहरू आज बैङ्क तथा वित्तीय संस्थाहरू, बैङ्कहरू, विशेष गरी लघुवित्तहरूलाई यहाँहरूले वैधानिक ढङ्गबाट जनतालाई शोषण गर भनेर पठाइरहनु भएको छ। हामीले 7 देखि 8%मा करार गरेर सम्झौता गरेर लिएका ऋणहरू आज 14-15% पुग्दाखेरि त्यो मिटर ब्याज होइन। र पूर्व मन्त्रीज्यू र प्रदेशका अध्यक्षज्यू, मैले आज म उहाँहरूकै पार्टीको एउटा कार्यकर्ता भएको हिसाबले पनि मलाई कता कता म यो सर्वहारा वर्गले नेतृत्व गरिरहेको एउटा पार्टीको कार्यकर्ता भन्न पनि मलाई अलि लज्जाबोध हुने जस्तो स्थितिमा पुगिसकेको छ र म यो देशको नागरिक भन्नलाई मलाई लज्जाबोध हुने स्थिति भएको छ। यी तमाम चिजहरू यहाँहरूले धेरै सुन्नु भएको छ। हामीले माननीय गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू आउँदाखेरि पनि हामीले हाम्रा व्यवसायीहरूलाई राखेर केही छलफल गरायौँ, केही गुनासाहरू टिपेर पठायौँ। त्यसको प्रतिफल के भयो? यहाँहरूले हाम्रा गुनासाहरू नोट गरेर मात्रै लिएर जाने होइन, निर्णयको तहमा पुग्नुहुन्छ भनेर हामीले यहाँहरूलाई सुनाउने हो। त्यतिका लागि त हामी चिया गफमा गफ गरिरहेकै छौँ, हामी त्यसै पनि फुर्सदिला छौँ। आज हिजो नागरिक अगुवाहरूसहित हामी एउटा छलफलमा थियौँ, समन्वय प्रमुख पनि त्यहाँ हुनुहुन्थ्यो। दोलखा जिल्लाका 370 घरहरू लिलाम हुँदैछन् भन्नुहुन्थ्यो। ऋण त खाएका हौँ हामीले, तिर्नुपर्छ, तर आज ती ऋणहरू नवीकरण गराउन सक्ने अवस्था छैनन्। बैङ्कहरूले त्यति पेलिरहेका छन् कि त्यसलाई पुनर्तालिकीकरण गर्ने अवस्था छैन। हिजो हामीले राखेको धितो राखेर जुन कर्जा उपभोग गरिरहेका छौँ, आज धितो थप बनिरहेको छ उसले। यो चिजहरूको एउटा निर्णयमा पुगेर यहाँहरूले सम्बोधन गर्नुहुन्छ कि भन्ने विश्वास नभए नै आशा व्यक्त गरेर यति तुच्छ कुराहरू राखेँ। धन्यवाद।